नराम्रो भन्दा नि कमजोरी चाहिँ के भने पोलिटिकल कल्चर सिक्न चाहिँ बाँकी छ र इगो धेरै छ। त्यो इगो, त्यो जुन अहमता, त्यसलाई चाहिँ ढुङ्गा फोरे चाहिँ फोरिदिनु भयो र अलिकति पोलिटिकल कल्चर सिक्दै जानुभयो भने उहाँ राष्ट्र नेता बन्नुहुन्छ। एमसिसी मैले बुझेअनुसार है, यो त के हो भने नेपालको इलेक्ट्रिसिटी र रोड त्यो चाहिँ इन्फ्रास्ट्रक्चर विकासमा मद्दत दिने।
हो
प्राय युवा 50 वर्ष मुनिको त प्रायः सबै जान्छन् होला त, होइन र?
है है। अनि अमेरिका जानलाई उनीहरू लुकी लुकी चाहिँ डिबी भर्ने होइन, फेरि अमेरिकै विरोध गर्ने।
बाहिर चाहिँ अमेरिका विरोध गरे त होइन। एमालेमा भए पटक पटक ओलीको गनगन सुन्नु पर्थ्यो होला, होइन होइन त। अनि तर यहाँ चाहिँ के छ भने माओवादीको र एउटा राईको छोरो प्रधानमन्त्री बनिदिए ठुलो कुरा हुने थियो। म खुसी हुन्थेँ, जुनसुकै पार्टीमा भयो नि नभए नि।
Welcome doctor साहब।
Thank you, नमस्कार प्रयासजी।
हाम्रो निकै भयो नि, एक वर्ष अगाडि पुरानो हाम्रो रैथाने पोडकास्ट पनि भएको थियो तपाईँ हाम्रो सुरु सुरुमै।
हो नि, यस
फाइनली फेरि दोस्रोचोटि हामी यो नयाँ स्टुडियो सिजन 2 मा पनि हामी गफ गर्न पायौँ।
यस यस,
फेरि कस्तो संयोग क्या डाक्टर साहब, अब अहिलेको यो ठ्याक्कै यो समय होइन, अनि हजुरको चाहिँ अलिकति कन्ट्रोभर्सी टाइपको अलिकति हुन्छ नि, त्यस्तो देखिरहेको थियो कि त्यो बारेमा अलिकति कुराहरू गर्नु पनि मन लागेको थियो डाक्टर साहब होइन।
हो हजुर हजुर। खै म भाग्यवादी त होइन, तर कोही कोहीले भन्छ नि कर्ममा रहेछ क्या हो भनेर भन्छ होइन। उथल पुथल चाहिँ भयो, नसोच्दा नसोच्दै पनि, नचिताउँदा नचिताउँदै पनि।
है
हजुर
कहाँबाट भन्ने नि कुरा चाहिँ, अब तपाईँ पहिला अब त्यत्रो युके गयो होइन, युनिभर्सिटीमा जब गर्नुभयो, तपाईँको ब्याकग्राउन्ड हेर्दाखेरि यत्रो तपाईँ डाक्टर साहब हुनुहुन्छ होइन, यत्रो राम्रो राम्रो कलेजहरू अवसर भए पनि भइरहेको ठाउँहरू छोडेर पनि तपाईँ नेपालमा विगत लामो समय होइन, 4-5 वर्षदेखि नै निरन्तर एउटा मुभमेन्ट चलाइराख्नु भएको थियो दलितहरूको हितको निम्ति अथवा समाज परिवर्तनको निम्ति होइन, समाजमा भएको कुसंस्कारको निम्ति। तपाईँ नेपालको धेरै विकट विकट भूभागहरूमा पनि तपाईँको चाहिँ कार्यक्रमहरू अभियानहरू लिएर हिँडिरहेको हामीले देखिरहेको थियौँ। तर कसरी चाहिँ फेरि पूर्वमा हाम्रो हर्क साम्पाङजीसँग चाहिँ जोडिन पुग्नुभयो?
हजुर हजुर हजुर, thank you. Right place to start, सुरु गर्न सही स्थान हो, बिन्दु हो।
हजुर हजुर।
कुरा कस्तो भने एउटा कुरा चाहिँ के तपाईँलाई म अवगत गराउँछु भने यो पास्ट टेन्समा युज नगर्नुहोस्। मेरो अभियान त निरन्तर चलिरहेकै छ जात व्यवस्था विरुद्ध।
हो।
अलिकति के हो भने अब चाहिँ पार्टीसँग एलाइन भयो। हर्कजीसँग चाहिँ के थियो भने हाम्रो आर्यन राई जो महासचिव हुनुहुन्छ, उहाँ हामीहरू साथी जस्तै हौँ।
हजुर।
अनि उहाँले पटक पटक आउनुहोस् हाम्रो पार्टीमा, आएपछि जात व्यवस्था विरुद्ध सङ्घर्ष गर्न सकिन्छ दाजुभाइ, हामी सबै मिलेर गरौँ भन्ने थियो। र हर्कजी पनि नयाँ खेलाडी, उहाँलाई पनि बौद्धिक ब्याकअप पनि चाहिएला होइन।
हो।
एउटा फेरि उहाँलाई राईको राईको पार्टी मात्रै भनिरहेको आरोप थियो, होइन यो राईको मात्र होइन, पूर्वको मात्र पनि होइन, धरानेको मात्र नै होइन भनेर देखाउनु पनि राम्रो होला। र त्यो उपहार देख्दा मान्छे स्वभावैले एउटा स्वार्थी पनि हुन्छ। त्यो उपहार देखेपछि म पनि सांसदमा ठ्याक्क भन्छु होला भन्ने सोच पनि भयो। र संसदमा पुग्न पाएँ भने जुन कुरा मैले सडकमा उठाइरहेको छु संसदबाट नै उठाउन पाउने भएँ भन्ने सोचले चाहिँ त्यहाँ जोडिएको हो।
हजुर।
जोडिने सोच बनाएँ। बनाउँदा बनाउँदै हर्क सर आफैले फोन गर्नुभयो एक दिन, र दुई लाइन मात्र, धेरै बोल्नु हुँदो रहेछ उहाँ, दुई लाइन, तपाईँ पनि समतामूलक समाज चाहनुहुन्छ, म पनि त्यही चाहन्छु, सो भनेपछि मिलेर किन नलड्ने भन्ने भनिसकेपछि right away then and there day वानबाटै मैले उहाँको प्रचारमा चाहिँ नि आफ्नो सक्रियता देखाएँ।
हजुर लाग्नुभयो। तर यस्तो छ, अब फेरि अचानक हामीले चाहिँ थाहा पायौँ होइन एउटा न्युजबाट, एकैचोटि श्रम संस्कृति पार्टीको उपाध्यक्षमा मनोनित भएको सुन्न पाइयो क्या। त्योभन्दा अगाडि तपाईँहरूको एउटा हुन्छ नि तटस्थ समितिहरूमा श्रम संस्कृति पार्टी जुन चाहिँ तपाईँको चाहिँ निर्वाचन आयोगमा दर्ता हुँदै गर्दाखेरि, दर्ता प्रक्रियामा हुँदै गर्दाखेरि त्यो त्यतिखेर त तपाईँको नाम देखिएको थिएन।
थिएन थिएन।
अनि पछि गएर एकैचोटि तपाईँको फेरि उपाध्यक्षमा मनोनित भएको भन्ने देखियो क्या।
त्यो पनि हजुर, त्यो पनि उहाँहरूको विश्वास हो। र मैले then and there चाहिँ पार्टीको पक्षमा उभार ल्याउने प्रयास गरेँ।
हजुर।
नभन्दै पश्चिमतिर र दलितमा चाहिँ ओहो यही रहेछ क्या हो भन्ने पनि भएको थियो। र मैले गोर्खामा विषय नगर्सीको स्मारकमा चाहिँ पुरा सफा गरियो।
हजुर हजुर।
त्यो गर्दा पनि दलितहरूलाई ओहो हाम्रो पक्षमा रहेछ त भन्ने जस्तो नि पऱ्यो। त्यही हुँदै गर्दाखेरि र फेरि त्यो पार्टीमा यति गतिला गतिला मान्छेहरू हुनुहुन्छ, सिङ्गापुर लाउरे रिटायरहरू, डक्टर, लयर सबै चाहिँ यो केही हुन्छ भने हर्कजीबाटै हुन्छ भनेर लाग्नुभएको।
हजुर।
उहाँहरूले नि मलाई एकदमै माया गर्ने, विश्वास गर्ने, त्यस्तो बनिगयो क्या झ्वाट्टै छिट्टै छिट्टै। अनि त्यसले गर्दाखेरि मलाई लाग्छ उहाँहरूले आफै विश्वास गरेर त्यो मलाई उपाध्यक्ष दिनुभयो।
त्यही त
मैले बार्गेन चाहिँ गरेँ होइन है, बार्गेन गरेँ होइन।
है। अनि त्यो सँगसँगै अब जस्तो हुन्छ नि, तपाईँको उपाध्यक्षमा नियुक्ति हुनुभयो, त्यस पछाडि तपाईँहरू फेरि जोडेर सँगसँगै कार्यक्रमहरू गर्नुभयो होइन अध्यक्षज्यूसँग।
हो हो हो
तर कहाँबाट फेरि एक्कासी हामीले जे कुरा पनि क्या, अब हर्क साम्पाङजीको चाहिँ कस्तो छ भने हरेक कुरा चाहिँ अपडेट चाहिँ छिट्टो पाइन्छ क्या उहाँको पोस्टबाट होइन, हर्क साम्पाङ रेभुलेसनको एउटा पेजबाट, फेसबुकबाट, त्यहाँबाट छिट्टो हामीले पाइन्छ क्या।
हो हो
त्यसमा फेरि एकैचोटि त्यहाँको चाहिँ उपाध्यक्ष चाहिँ निलम्बित अनि उपाध्यक्ष चाहिँ कारबाही, त्यसको सुरुवात कसरी भयो होला अलिकति कोट्याउनु मन लाग्यो क्या।
हजुर, त्यही त। त्यो हुन त अलिकति पुरानो कथा हो होइन, खासै कोट्याउनु मन पनि छैन र यसको अर्थ चाहिँ नि हर्कजीप्रति वितृष्णा फैलाउनु पनि होइन।
हजुर।
अझै पनि मेरो मनमा उहाँ हुनुहुन्छ, श्रद्धेय हुनुहुन्छ, राम्रो गरिहाल्नुहुन्छ कि शासक बन्नुहोस् भन्ने मेरो सदिच्छा छ कि।
हजुर।
त्यसो हुनाले त्यो हो। तर बुटोलमा चाहिँ जुन काण्ड भयो त्यहाँ चाहिँ अब हुन त हर्क सरको जहिले पनि गर्ने त्यही रहेछ, धर्मगुरुले जस्तो आफू स्टेजबाट ड्याङ्ग बोलिदिने, तल झरेर टिका सिका लाएर सबलाई चाहिँ फोटो खिचाउने, अरू घाँसेहरू चाहिँ झ्यासहरू चाहिँ स्टेजबाट बोलिरहन्छ हुँदो रहेछ।
यसो भन्दै गर्दाखेरि के केपी ओलीको अर्को रूप हो त?
खै उहाँले जानेर हो कि नजानेर हो कि, अनि त्यो अहिलेसम्म त स्वीकार्य भएर छ, तर मलाई स्वीकार्य भएन। किनभने म पनि बोल्न चाहन्थेँ र मैले पनि भिड जम्मा गरेको थिएँ, अनि त्यहाँ दलित जनजातिहरू मेरो कुरा पनि सुन्न आतुर थिए, त्यो भयो। अनि अर्को कुरा के भने उहाँबाट फेरि यो जातीय समानता, जातीय पहिचान, जनजातिको पहिचानको कुरा, धर्म संस्कार संस्कृति मासेको कुरा, यो कुरा चाहिँ उहाँबाट त्यति आउँदो रहेछ।
हजुर। ए।
खालि चाहिँ त्यो धराने केटाहरूलाई भने जस्तो मोबाइल खेलाएर कति बस्छौ, यहाँ आइज माटो खन्न, बाटो बनाउन, झाडी फाड्न आइज मात्रै हुँदो रहेछ। त्यसले मात्रै त भोट त आउँदैन। हामी त चुनावी अभियानमै हो, विशेष गरी बुटोल जस्तो ठाउँमा जहाँ जातीय उत्पीडन दमन धेरै छ, त्यो बुटोलमा तपाईँको 95% जति घरबेटीले दलितलाई डेरा दिँदैन।
हजुर।
हेर्नुहोस्, त्यति विभेदी सहर हो त्यो, त्यस्तो छ।
है, त्यस्तो छ।
अनि फेरि त्यहाँ त्यही क्षेत्रमा मधेसीको इस्यु छ, थारूको इस्यु छ, महिलाप्रति पनि त्यस्तै छ, र फेरि त्यो ठाउँमा दलितको ठुलो उपस्थिति छ। त्यसरी म पनि केही बोल्छु भन्ने मलाई लागेको थियो, तर उहाँ ठ्याक्क बोलेर तल झर्नुभयो। मलाई बोलाउन फेरि एनाउन्स गरेर बोलाइयो, म बोल्दिनँ भनेको थिएँ। अनि बोलाएपछि त यसो तल हेरेको त उदेक सबैको ध्यान, भाइरल मान्छे होइन, उहाँ तल झरेपछि जम्मै क्यु लागेछ, सबै उहाँसँग फोटो खिच्न हतार छ, हार हो छ, हल्ला छ, मैले भन्ने चाहिँ के? अनि मलाई चाहिँ एकदमै अपमानित फिल भयो।
हो।
र फेरि उहाँ जस्तै म पनि आलो काँचो राजनीतिक खेलाडी भए हुनाले म बरु चुप्प लाएर बरु नबोली हिँड्या भए एउटा हुन्थ्यो, मैले पनि फेरि कराइदिएँ फेरि होइन, स्टप it भने त्यसरी भयो।
ए, मिसअन्डरस्ट्यान्डिङ त्यहाँबाट सुरु भएको हो खास चाहिँ?
त्यसरी स्टप it भने मैले कराइदिएँ।
हजुर।
अनि हर्क सरको फेरि इगो ठुलो रहेछ, अहमता धेरै रहेछ, त्यो अहमतामा चोट लाग्यो बिचरा।
ए,
अनि त्यसले गर्दा उहाँले फेरि तुक्का तु कारबाही
त्यही त, त्यो त्यहाँको भिडियोहरू त आएन बाहिर, हामीलाई थाहा भएन।
आयो आयो।
खास चाहिँ सुरुवात चाहिँ त्यो हो त, सुरुवातै त्यही हो।
त्यो ठ्याक्कै उहाँ हल्ला भएको, मैले चाहिँ स्टप it भनेको त्यो सुनकोशी अनलाइन लगायत धेरैमा पुरै भाइरल भएको देशभरि।
ए ए, खास तपाईँले त स्टप it भनेको चाहिँ हर्क साम्पाङज्यूलाई भनेको जस्तो भएन?
कसलाई भन्ने त, हुन त आयोजकहरूलाई भने अब मैले, आयोजक त को हो त भन्दा जिल्ला कमिटी हो, हर्क जिल्ला भने जस्तो पऱ्यो होला होइन।
ए ए
अनि त्यसपछि उहाँको पनि सुझबुझ भएको भए, अलि अनुभवी नेता भएको भए तुरुन्तै स्टेजमा आएर ल है हाम्रो उपाध्यक्ष सुन्नुहोस् पहिला अनि म गरौँला भन्दा नि हुन्थ्यो।
के लाग्छ डाक्टर साहब, अब तपाईँ यत्रो संसार बुझेर आउनु भएको छ होइन, तपाईँ यत्रो संसारको राम्रो युनिभर्सिटी कलेजहरूमा तपाईँले पहिल्यै सबै गरिसक्नु भएको छ, पढेको हुनुहुन्छ होइन।
हजुर,
अब अहिले नेपालमा पनि बसेर तपाईँले धेरै यहाँको चाहिँ 70वटा जिल्लाहरूको कुना काप्चा कन्दरा होइन, पूर्व पश्चिम तपाईँ चाहिँ किराँत कल्चर, लिम्बुवान कल्चर, दलितको कल्चर, यहाँको चाहिँ खसारेको कल्चर लगायत सबै बुझिसक्नु भएको छ होइन, यहाँको वातावरण अवस्था।
हो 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 हो, केही न केही बुझेँ हजुर, अध्ययनबाट पनि घुमेर पनि।
हो, त्यसले गर्दाखेरि तपाईँहरूमा चाहिँ किन आफै चाहिँ अब हामीले पनि नेतृत्व गर्नुपर्छ है, हामी पनि पार्टी खोलेर जानुपर्छ है।
हो
अब अन्तिम लक्ष्य अथवा अन्तिम हरेक कुराको मुक्ति भनेको त राजनीति नै रहेछ होइन त। तपाईँहरू जस्तो बुझेको होइन बौद्धिक व्यक्तित्वहरू आफै चाहिँ किन अगाडि बढ्न चाहिँ कहाँ रोकियो अथवा किन तपाईँहरू सक्नु भएन त्यो?
हो हो हो। यही विषयमा मैले एउटा दलितहरूको सानो भेलामा काठमाडौँमा यही कुरामा आफ्नो चाहिँ स्पष्ट अन्डरस्ट्यान्डिङ विचार राख्ने थिएँ।
हजुर। अँ,
त्यसलाई कतिले चाहिँ कति दलितले त्यसलाई रुचाएका थिएनन्। त्यहाँ मैले के भनेको थिएँ भने अझै पनि दलितले खोलेको पार्टी चल्नेवाला छैन, किनभने यो देशमा अझै पनि यस्तो छ कि दमाई भोजनालय, कामी चिया पसल भन्यो भने चल्दैन, होइन?
अँ,
सांस्कृतिक रूपमा हामीलाई अझै पनि मान्छे गनिएको छैन। भनेपछि यस्तो समाजमा मैले पार्टी खोलेर मेरै अगुवाईमा बहुमत ल्याउने गरी अनि जनमत प्राप्त गर्न गाह्रो छ। र यतिसम्म पनि फेरि हर्क सरकै कुरा गरौँ न, हर्क सरलाई त युवाहरूले, जेनजीहरूले त प्रधानमन्त्री नै देख्न चाहेको हो नि, गृहमन्त्री देख्न चाहेको हो, किन अरू चाहिएन त?
हो,
त्यो पनि स्ट्रक्चरले, जातीय संरचना।
है,
उनीहरूले कथित उपल्लो जातभन्दा अरू त मान्छे नदेख्ने, उनलाई पनि शूद्रै देखे क्या। मनुस्मृतिमा के लेखेको छ भने शूद्रले जुन देशमा शासन गर्छ त्यहाँ बाहुन छेत्री नबस्नु भनेर लेखेको छ।
ए,
त्यो मानसिकता, त्यो चेतना आम नेपालीमा छ। र अनि अहिले कथित नयाँ भनिएको दल बालेन, यो के अरे कुलमान इभन र रविमा पनि प्रचुर मात्रामा छ।
अँ, अँ,
त्यसो हुनाले अहिले उनीहरूले बनाएको छ, अहिले कुरा त गरौँला, तर उनीहरूले बनाएको अहिले समितिमा निर्णायक पदमा कुन चाहिँ महिला छ, कुन चाहिँ दलित छ भनौँ न, जनजाति पनि खासै छैन।
एकजना महिला परेको देखियो, एकजना के एउटा नाम छ।
को होला हौ त्यो, को को हुनुहुन्छ? तर निर्णायकमा छैन क्या।
अँ, अँ,
सुकिला मुकिला हुने खाने सहरिया उपल्लो जातका ठिटाहरू। र अब बालेन शाहलाई अगाडि सारिया छ, तर बालेन शाह पनि मोटो शाह लेख्नुहुन्छ, ठकुरी जस्तो देखिन्छ होइन। उनको आचरण पनि ठकुरी बाबु साहब जस्तै छ।
अँ, अँ,
एकछिन श्रीमतीलाई रोकिदियो पुलिसले भने सिंहदरबार चलाउँछु भनेर आक्रोश व्यक्त गर्छन्, तर वास्तवमा उनी शाह तेली हुन्, पातलो शाह तेली हुन्।
हजुर,
र जुन दिन यो आम मानिसले यो त मधेसको रहेछ र मधेसको पनि तल्लो जात रहेछ भन्ने थाहा पायो भने उनलाई पनि आउँदैन कि। भनेपछि यस्तो सोसाइटी छ, तराईमा झन् चरम छ।
ए,
त्यसो हुनाले तपाईँकै क्वेसनमा जाँदा हामीले खोलेर चल्दैन। र तपाईँ के हुन्छ भने म क्रान्तिकारी हो, म ठुलो मान्छे, म त अक्सफोर्डको ग्रेजुएट, मैले गरेको हुन्छ भनेर भन्न सकिँदैन, किनभने धरातलीय यथार्थ चाहिँ त्यो छैन।
हो,
गर्न सके त राम्रो, तर धरातलीय यथार्थ राम्रो छैन। र अहिले हाललाई दलितको पार्टी खोलेर फस्टाउनु भनेको चाहिँ एउटा मुस्लिम देशमा, मुस्लिम गाउँमा सुँगुरको मासुको व्यापार चलाउँछु भने जस्तै छ।
त्यो पनि त एउटा फेरि डाक्टर साहब तपाईँहरू जतिको मान्छेले सुरुवात त गरिदिनु पर्थ्यो नि त भन्ने लाग्छ क्या मलाई चाहिँ।
सुरुवात गर्न पर्ने हो र सुरुवात गर्ने साथीहरू पनि हुनुहुन्छ, दलमर्दन कामीजी हुनुहुन्छ, इभन ताम झामका साथ हाम्रो खगेन्द्र सुनारले पनि गर्नुभएको थियो।
त्यो त खगेन्द्र सुनारले
अहिले लगेर कहाँ सुट्ट चाहिँ मैले त बुझ्नै सकेको छैन।
त्यो त अन्तिममा कहाँ पुग्यो भने जस्तो हाम्रो नि पूर्वमा पहिचानवादी मोर्चा टिमै बनाएर होइन,
हो, त्यसको पनि बडो दुःखद कुरा भयो।
अमेरिकाबाट चाहिँ अब त्यत्रो वर्ष चाहिँ अध्ययन के अरे उयो गरेर आउनुभएको, अध्यापन गरेर आउनुभएको डाक्टर महेन्द्र लाउतीहरूकै कुरा गरौँ न होइन, डाक्टर साहब उहाँहरूले पहिचानवादी मोर्चा होइन, डकेन्द्र सिंह थेगिमहरूको टिमहरू सबै मिलेर चाहिँ के एउटा अभियान चलाइरहेको थियो मोर्चालाई।
हो,
फेरि अन्ततगत फेरि गएर रासोपामा मिसिन पुग्यो उहाँहरू होइन। के हो यहाँनिर चाहिँ हामी आदिवासीहरूमा होइन, दलितहरूमा अथवा गैर आर्यनहरूमा होइन नेतृत्व गर्ने क्षमता नभएकै हो त?
नेतृत्व गर्ने क्षमता पनि नभएको हो। हर्क साम्पाङको नि समस्या त्यही हो, उनको पक्षमा त जनलहर छ नि, तर त्यसलाई म्यानेज गर्ने पोलिटिकल कल्चर उनीसँग छैन, रणनीति छैन, त्यसरी मात्रै त चुनाव जितिँदैन।
हजुर,
तर त्यही त महेन्द्र लाहोटी त झन् मेरो श्रद्धेय गुरु जस्तै ठान्छु म, एउटै सँगै हो, पहिचानवादी मोर्चामै हो।
तपाईँहरू पहिले टिममै हुनुहुन्थ्यो हो?
र उहाँ त्यो पहिचानवादी मोर्चामा म किन गएको जानुको एउटै कारण महेन्द्र लाहोटी देखेर हो। इन्टरनेसनल स्कलर हो।
हो,
भलै यो चाहिँ बुद्धि नभएकाहरूले नेपो किड भनेर उहाँलाई पनि जिस्काउनु खोजे, डाउन गर्न खोजे, he is not a nepo kid. उहाँको बाउ धनीमानी केही नै पञ्चायतमा चाहिँ ठुलो मान्छे थियो होलान्, तर उनी आफ्नै स्कलर, आफ्नै मेहनतले स्कलरसिप पाएर गएर पढेर फुल प्रोफेसर भएर आउने धेरै नेपाली हुँदैनन्। विदेशमा के छ भने कतिपय नेपालीहरू त पिएचडी गरेर बस्छन्, तर भाँडा माझेर जीवन बिताएका हुन्छन्।
हो,
तर महेन्द्र लाहोटी is different. उहाँको पुस्तक पढ्नुहोस् त, गोरा लेख्यो भन्दा दामी छ, एकदम अब्बल दर्जाको छ। त्यो देखेर म गएँ। तर पछि यो पार्टी बनाउने क्रममा एलाइनमेन्ट रिअलाइनमेन्टमा गर्ने बेला त गोपाल किराँती कता पुग्नुभयो, म कता पुगेँ, उहाँहरू कता भएर
अहिले त सँगै होला नि तपाईँहरू, गोपाल किराँती तपाईँहरू अहिले त सँगै होला नेकपामै होला
अहिले चाहिँ सँगै भयो अन्त त। तर कुरा मलाई चाहिँ कहाँ डर लागेको थियो सुरुमै भने कुलमानसँग गएपछि है, कुलमान त एउटा पपुलिस्ट हो, कुनै स्कलर त होइन, एउटा विभाग चाहिँ नि राम्रोसँग चलायो, कर्मचारी एउटा इन्जिनियर चाहिँ राम्रो हो, त्यति मात्र नेता त होइन नि त।
ए हो,
र प्लस मलाई कहाँ डर थियो भने, शङ्का थियो भने, मलाई पनि आइज त भन्नुभएको थियो त्यहाँ, तर मलाई कुलमानसँग किन जानु मन लागेन भने कुलमानजी हाम्रै समुदायको भए तापनि होइन, धन के अरे तामाङ त झन्डै झन्डै दलित जस्तै हो नि त, मासिने मतवाली, तर उहाँले याद गर्नुभएको छ कहिल्यै पनि जातीय पहिचानको कुरा, छुवाछुत मुक्तिको कुरा उहाँले एक शब्द कहीँ उच्चारण गरेको मैले सुनेको छैन।
हो, मासिनेमै पर्नुहुन्छ उहाँहरू। हो,
तामसालिङ भनेर, तामाङ अटोनोमस रिजन भनेर तामाङलाई चाहिँ जातीय संरचनाले पेलेर भित्तामा ठेलेर के अरे पिप्पा बनायो भन्ने कुरा कुलमानजीको मुखबाट एकपटक पनि आएको थिएन। त्यो भएर मलाई पहिल्यै शङ्का र डर थियो। हुँदा हुँदा त कुलमान कहाँ जानुभयो हाम्रो महेन्द्र सरहरू, कुलमानले लगेर फेरि भाइरले कस्तो भने रवि भने के हो, ऐना सफा त गर्नु छ तर टालै फोहोर छ। आज ओलीले दागी भन्थे, दागी त हो त होइन, कथित उच्च जातको अति छट्टु र एउटा होइन अनेक आरोप लागेका मान्छे त्यस्ता कहाँ लगाएर घोप्ट्याइदिएपछि अनि त्यहाँबाट चाहिँ अब हाम्रो पहिचानवादी मोर्चा के भयो, पहिचानवादी मोर्चालाई विश्वास गर्ने, अनि फेरि no cable car no Koshi मुभमेन्टहरू के भए। मेरो श्रद्धेय विद्वान मित्रलाई त अप्ठ्यारो ठाउँमा पारिदिए क्या, एकदमै नराम्रो हो।
है। अनि यसो भन्दै गर्दा तपाईँ पनि त अन्तिममा धेरै अभियानहरू चलाउनु भयो, निष्कर्ष चाहिँ के अन्तिममा के हो यो अहिलेको?
मेरो आफ्नै कुरा
हजुर, तपाईँको चाहिँ अब यत्रो अभियानहरू थियो नि त, अब दलित मुक्तिको लागि, जात व्यवस्था उन्मूलनको निमित्त यति धेरै गर्दै जाँदाखेरि तपाईँलाई चाहिँ अन्तिममा चाहिँ अनि प्रचण्डकोमा पुग्नुभयो,
होइन सर, नो, म फेरि
कसरी त्यहाँ पुगेको अब कुरा गरौँ न।
हो हो हो
तपाईँलाई हर्क साम्पाङले छोडेर हर्क साम्पाङबाट निकालिएपछि तपाईँको त्यो रिसले त्यहाँ पुग्नुभयो कि होइन, कि अगाडि नै कतिपयले भन्छ नि त ए अवसरवादी रहेछ डाक्टर मित्र परियार होइन, हर्क साम्पाङले पनि ठाउँदैन, यता प्रचण्डले ठाउँदिने बित्तिकै पुग्यो।
हो हो पुग्यो,
फेरि त्यसैमा पनि तपाईँ चाहिँ अब समानुपातिक कोटामा एकमा हुनुहुन्छ, तपाईँको नाममा आइरहेछ, त्यो देख्दाखेरि अलिकति तपाईँलाई अहिले अवसरवादीको रूपमा पनि हेर्छ।
गइहाल्नु भयो। अब हजुर, अब हेर्न त सक्छन्, त्यसरी व्याख्या गर्न सक्छन्, तर मेरो के भइदियो भने अब जान्न भनेको थिएँ चुनावी राजनीतिमा गइ त हालेँ, हर्कजीले नै लानुभएको थियो।
हजुर हजुर।
हर्कजीले नै फेरि कुनै प्रक्रिया विधि नपुर्याइकन अब मोटर कारमा कुद्दा कुद्दै आधी घन्टामा स्ट्याटसै लेखेर उडाइदिने रहेछ फेरि। उनको त त्यो के खालको अब यार मसँग क्वेसनिङ पनि छैन होइन त, अब अपशब्द बोल्यो भने चाहिँ कसलाई मैले के बोले हो त्यो म बोलिस् त भनेर सोध्नु पनि छैन।
है
यहाँ त पुरा फायर, ए उहाँलाई जे सनक्क चढ्यो ड्याङ्गै लेखिदिनु रहेछ।
है, उत्तर कोरियाको किमजोङ हो हर्क साम्पाङ।
अनि त्यो हुँदा हुँदै त्यस्तै देखियो। हामी सबै उनको पार्टीमा लाग्ने जति चाहिँ नि भेडा बाख्रा, उहाँ चाहिँ गोठालो जस्तो, गोठालोको हातमा लट्ठी हुन्छ, उनको हातमा मोबाइल हुन्छ है।
ए
अब प्रयास मन परेन, ए यो प्रयास यहाँ हुँ ड्याङ ड्याङ अँ सक्यो त, भेटेर भन्यो नि त।
सक्यो है।
अनि फेरि त्यस्तै गरी भनौँ न अरूमा नि ए सुमना आइज भनेर लेख्नुहुन्छ। अब फेसबुकमा आइज भनेर त कोही आउनेवाला छैन, भेट्नु पऱ्यो, नेगोसिएट गर्नु पऱ्यो, त्यस्तो रहेछ उहाँको। अनि तैपनि मैले के भनेको थिएँ भने उहाँले कारवाही भन्नुभएको थियो पहिला। अनि मलाई फेरि मिडियाले सोधे कस्तो कारवाही हो के हो मलाई थाहा छैन भन्यो भने अब हुन नि हो, चिठी पनि आएको छैन। पछि फेरि चिठी नै लेखेँ, चिठी पनि मेरो हातमा होइन, फेरि उही स्ट्याटसमै त्यो देखेँ निलम्बन भन्यो। सचिएर नआउन्जेल भन्यो, त्यो सच्चिने कसरी हो पनि भनेको छैन, कहिलेसम्म भनेको छैन। सोधेर प्रश्न गर्ने, मलाई माफी मगाउने या आफ्नो पनि गल्ती कमजोरी त्यो पनि छैन।
यसो भन्दै गर्दा जस्तो पार्टीले त पार्टीको त विधि विधान हुन्छ होइन त, अब तपाईँको पहिले तपाईँले गरेको कम गल्ती छ भने त्यसलाई चेक जाँच गरिन्छ होला होइन, आत्मालोचनाको सही तपाईँको सल्लाह सुझाव पाइन्छ होला, त्यो केही गरिँदैन भनेपछि हर्क साम्पाङको पार्टीमा विधि विधानको केही पनि छैन है।
भनेपछि हो त्यो चलेन, अह हो मैले आत्मालोचना गर्नुपर्ने होला, सबै कुरा हुन्छ भनेपछि छैन बिचरा। फेरि अब आर्यन राईलाई सोध्छु महासचिवलाई के भइरहेको हो सर मिटिङ राख्नु न भने उसको नि केही लाग्दैन। अर्को उपाध्यक्ष चुडाललाई सोध्छु उनको नि केही लाग्दैन। पछि यहाँ चाहिँ मैले के सन्देश पाएको थिएँ भने मैले फेसबुकमा एकदम रोएर न हजुर मबाट ठुलो गल्ती हो मेयर साहब भनेर घोडा धसेर फेसबुकमा लेख्यो भने चाहिँ उहाँको चित्त फर्किन्छ कि भन्ने जस्तो थियो।
ए
भनेपछि त अब त्यो गरिसकेपछि तैपनि उनको मन फर्किन्छ कि भनेर मैले मिडियामा म पहिला जान्न, म अन्त जान्न, मेरो घर यही हो, मेरो मन पनि थियो, मलाई घर सारिरहनु मन थिएन भनेको। तर केही उपाय नलाएपछि अनि म यता माओवादीसँग सम्पर्क भयो र माओवादीहरू पनि त उनीहरू त विधि विधानवाला हुन्, तिमीले साँच्चै नै ठुलै काम गल्ती गर्यौ कि त्यो बुटवलमा ठुलै अपराध गरे भने त हामी पनि राख्ने कुरो हुन्न, तर हामीले थाहा पाएको त तिमी स्वतन्त्र बुद्धिजीवी बौद्धिक हौ, निडर अभियन्ता हो भनेर कुरा गर्ने क्रममा चाहिँ यो भयो सर म्याडम, सर म्याडमहरू गएर हेर्नुहोस् बुझ्नुहोस् भन्दा उहाँहरू कन्भिन्स हुनुभयो र अनि प्रचण्डसँग भेट भयो। प्रचण्डसँग भेट हुँदा पनि मैले पद मागिनँ। हेर्नुहोस्, मैले भनेकै शब्द के हो भने मलाई 2 दिनको उपाध्यक्ष बनाइदिए हर्कजीले भनेर मलाई यो पार्टीमा पनि नेकपामा पनि उच्च पद चाहिँदैन, म त्यो बार्गेन गर्दिनँ। अनि म लास्ट आवरमा के फेरि समानुपातिको बन्द सूची बुझाउनलाई 2 दिन मात्र बाँकी थियो, अनि उहाँले फेरि 17-18वटा घटकहरू जम्मा गर्नुभएको छ। त्यस्तो अप्ठ्यारो परिस्थितिमा मलाई अहिले नै सांसद बनाइहाल्नुपर्छ भन्ने पनि म जिद्दी गर्दिनँ भनेर प्रचण्डजीलाई भने हो। तर मलाई यति चाहिँ गरिदिनुपर्छ कि मलाई मेरो एक्टिभिजममा सहयोग गरिदिनु पर्यो। म तपाईँलाई चुनाव जित्न सहयोग गर्छु, दलितहरूलाई ध्यान खिच्ने, आकृष्ट गर्ने होइन, मत बढाउनेमा मेरो भूमिका रहन्छ। तर मलाई चाहिँ तपाईँहरूले आर्थिक रूपमा हरेक तरिकाले साङ्गठनिक रूपमा मलाई संरक्षण दिनुहोस्, सुरक्षा दिनुहोस्, किनभने म एक्लैले कोसिस गर्दा मैले सकिनँ, सङ्गठन उठाउन सकिनँ नि त। अनि भनेर अनि मलाई चाहिँ जहाँ ठाउँमा राख्न मिल्छ राख्नुहोस्, मलाई बौद्धिक काम पनि दिनुहोस् होइन, पार्टीको म बौद्धिक कामहरू गर्छु, पोलिटिकल पनि गर्छु, तर मलाई जात व्यवस्था विरुद्ध लड्न दिनुपर्छ भनेपछि त्यति हो हाम्रो सम्झौता।
यसो भन्दै गर्दाखेरि डाक्टर साहब, अब नेपालमा अरू पार्टीहरू पनि थिए होइन, अब एमाले थियो, काङ्ग्रेस छ, अब ठुल्ठुलो नेताहरू उहाँ, तपाईँ अरूहरूसँग चाहिँ कसरी जोडिन पुग्नुभयो?
अरूहरूसँग मलाई जानै मन लागेन।
जस्तो तपाईँलाई मैले भन्नुपर्दा तपाईँ अरूलाई भन्दा विश्वास चाहिँ प्रचण्डलाई गर्नुहुन्छ?
यस अफकोर्स, तपाईँले पनि गर्नुहुन्छ भन्ने मलाई लाग्छ, किनभने तपाईँ यसो सम्झेर हेर्नुहोस्, म त एन्टिकास्ट क्याम्पेनर हो, एक्टिभिस्ट हो, अनि जात व्यवस्था विरुद्ध जनजातिको पहिचानको लागि जनजातिहरूको जुन धर्म संस्कार संस्कृति रीतिथिति ध्वस्त पारेर सिद्ध्याइएको छ त्यसको पक्षमा आवाज उठाउने, राजनीतिक रूपमै सङ्गठित रूपमा आवाज उठाउने त माओवादीभन्दा अरू थिएन नि त, होइन र?
हजुर।
अनि जात व्यवस्था विरुद्ध नि यतिसम्म थियो कि तपाईँको चाहिँ गाउँ गाउँमा दलितलाई हेप्नेलाई बाहुनलाई चाहिँ बाहुनको घरमा चाहिँ हामीहरूलाई, म त जनयुद्ध नलडे पनि मेरा मान्छेहरूलाई बन्दुक बोकेर उनको घरमा छिराइन्थ्यो, मन्दिरमा छिराइन्थ्यो, हेप्ने बाहुनको जनै च्यातिन्थ्यो, गाई काटेर खुवाउन लगाउँथ्यो यार। भनेपछि जात व्यवस्था विरुद्ध गाउँ गाउँमा जुन क्याम्पेन चलाउनु भएको थियो माओवादीले विगतमा जनयुद्धकालमा, त्यो त कसैले पनि भुल्न सक्दैन र त्यस्तो जात व्यवस्था विरुद्धको सङ्घर्ष अरू कुनै राजनीतिक शक्तिले गरेन। त्यसैले जसरी पनि तपाईँ त्यो पार्टीमा भए पनि नभए पनि दलित जनजातिको घर ओरिजिनल होम चाहिँ नि त्यही माओवादी हो। माओवादी भनेको जनयुद्ध कमान्डर प्रचण्ड नै हुन्।
त्यसो भन्दा गर्दा माओवादी त होला, तर अहिले माओवादी भन्ने पार्टी नै रहेन नि त प्रचण्डको हातमा। र तपाईँको त्यहाँनिर फेरि कस्तो भने जनयुद्ध नलडेकोहरू पनि टिम जोइन भएछ, त्यसले गर्दाखेरि यो पार्टी पनि चुनावसम्म त जाला भन्ने कुरा छ त।
माओवादी भन्ने र छन् छन्। कहाँ हुने त्यस्तो हजुर? जुन पार्टीको इतिहास छ, सङ्घर्षको इतिहास छ, वैचारिकी छ, दार्शनिकी छ, ऊ क्लियर कट उत्पीडित वर्गको जातको पक्षमा छ। हेर्नुहोस्, संसारमा जहिले पनि राजनीति चल्ने भनेको सिद्धान्त, नीति, विचार, दर्शन, भिजनको आधारमा हो र विचारको आधारमा तपाईँ दुई ध्रुव हुन्छ जहिले पनि जहाँसुकै संसारमा, left wing and right wing, दक्षिणपन्थी उत्तरपन्थी हुन्छ। र दक्षिणपन्थीको नेतृत्व कसले गर्ने भन्ने अहिले नेपालमा सङ्घर्ष चलिरहेछ। बालेन शाह र रवि हो कि राप्रपा र देउबाहरू हुन्, त्यो दक्षिणपन्थी ठुला बडाको मात्रै। त्यो कुरा चाहिँ रविको टिममा हेर्नुहोस् त, धनी मानिस, सेलिब्रेटी, दलित पनि प्रकाश सपुत, रिमा, यतो क्या अलिकति सान र सौगात भएको मात्रै उसलाई चाहियो। दिन दुखी अह गाउँमा जोतेर खाने उसले हेर्दैन, सहरकै सुकिला मुकिला मध्यम वर्ग उच्च वर्गको मात्रै पक्षपोषण, राइट विङ हो यिनीहरू, दक्षिणपन्थी हो, त्यहाँ हाम्रो कुनै ऊ छैन। तर लेफ्ट विङमा चाहिँ धेरै शक्तिहरू छन् जसको धुरी, जसको मेन मियो चाहिँ नि नेकपा हो। किन? प्रचण्ड त्यहाँ छन्, जनयुद्ध लडेको ठुलो शक्ति त्यहीँ छ र आम जनताले अझै पनि नेकपा अनि तारा भनेर त्यो मनमा आइसकेको छैन, उनीहरू खालि त्यो माओवादी नै देख्छन् र बुझ्छन् होइन। त्यो नाम जे दिए तापनि कमसेकम कम्युनिस्ट भन्ने शब्द त छ। यो चाहिँ लेफ्ट विङ पार्टीको चाहिँ यो हो। र म यहाँ जानुको कारण के हो भने जनयुद्धकै स्पिरिटमा तर शान्तिपूर्ण रूपले जात व्यवस्था विरुद्ध सङ्घर्ष गर्ने हो। त्यसको लागि चाहिँ उहाँहरूले मलाई good, go ahead, will help you भन्नुभएको छ। कोसिस
तर यसो भन्दै गर्दाखेरि कम्युनिस्ट मुभमेन्टबाट पनि त जातको जातीय उनीहरूले त कम्युनिस्टले जातभातको कुरा नगर्नु भन्छ उनीहरूले होइन, तर जातभातको कुरा नगर्नु भन्ने कम्युनिस्टहरूले नै फेरि जात उन्मूलन हुन्छ त त्यहाँबाट?
हो।
कसरी सम्भव होला त?
होइन यस्तो हो नि त, यस्तो हो।
उनीहरूले जातभातको कुरै गर्न चाहँदैन होइन?
अलिअलि यसको धङधङ्गी हर्कजीको पार्टी पनि आउँछ।
ए
हामी श्रमदाता हो, श्रमदाताको कहाँ जात हुन्छ र?
अँ
हामी सँगै पिकनिक खान्छौँ, केही हुन्न भन्ने जस्तो गर्छन् होइन त्यहाँको कार्यकर्ताहरूले।
अँ
त्यसरी त हुँदैन। तपाईँ के हुन्छ भने अहिले दिउँसो छ नि, उज्यालो छ, अब मैले चाहिँ आँखा चिम्म गरेँ, ल प्रयास भाइ, ओहो रात परेछ, धेरै ढिलो भएछ, राति जाउँ हौ भनेर हुन्छ।
अँ उम्, उम्,
मैले आँखा चिम्म गरेर अँध्यारो देख्यो भनेर बाहिर अँध्यारो त हुँदैन।
उम्,
अनि जातको कुरै नगरौँ भनेर जात व्यवस्था त हट्दैन हेर्नुहोस्।
उम्,
किनभने यो 2000 वर्षदेखि यता जबसम्म काठमाडौँमा किराँत राज्य थियो विभेद थिएन यो देशमा।
उम्, उम्,
मान्छेले मान्छेलाई छुँदा छोइन्छ भन्ने थिएन नि त, होचो र अग्लो थिएन, आफ्नो आफ्नो चाहिँ वर्गहरू थियो होला, आफ्नो आफ्नो जातहरू थियो होला, तर हाई एन्ड लो थिएन कि, होरिजेन्टल थियो।
उम्, हो, उम्,
तर किराँत वंश सकिएपछि लिच्छवीहरू आएपछि अनि क्रमशः सबैलाई हिन्दूकरण गर्दै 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 लगेर मनुस्मृतिको आधारमा चाहिँ जातीय विभेदलाई संस्थागत गरियो।
उम्,
भनेपछि यस्तो हो क्या सर, तपाईँको घरको आँगनमा एउटा ल्याएर चाहिँ फोहोर थुपारिदियो,
अँ,
ठुलो एक भारी फोहोर ल्याएर फालिदियो, अनि तपाईँ चाहिँ भन्नुहुन्छ कि यो म सफा गरिदिएँ यो आफै जान्छ, हावाले लैजाला, पानीले बगाउला या बिस्तारै भनेर। गनाउन पनि आज धेरै गनाउँछ, भोलि अलिक कम गनाउला, पर्सि अलिक, हात बाँधेर बस्नुहुन्छ, केही पनि गर्नुहुन्न।
उम्,
जात व्यवस्थाको लागि अहिले भइरहेको छ त्यो हो। तर के गर्नुपर्छ, तपाईँ बेलचाले फाल्न त कोसिस त गर्नु पऱ्यो नि त, एकैचोटि नसकेला, त्यो प्रयास गर्नुपर्छ। र स्वयं प्रचण्डले स्वीकार्नुहुन्छ कि जनयुद्धमा जति जात व्यवस्था विरुद्ध लडियो, जति दलित जनजातिलाई चाहिँ सङ्गठित गरेर उठाइयो, बोल्ने आत्मसम्मान आत्मबल जति जगाइयो, त्यो संसदीय खेलमा आएपछि हामीले गर्न सकेनौँ, सोचे जति गर्न सकेनौँ भन्ने छ।
उम्।
र तपाईँ फेरि प्रचण्डको पार्टीमा अफिस जानुभएको छ, प्यारिस डाँडा जानुभएको छ छैन होइन?
एक दुईचोटि पुगेको छु काम, विशेष कामले।
हो, त्यहाँ जाँदा पनि तपाईँ देख्नुहुन्छ कि प्रचण्डको वरिपरि उनलाई सघाउने वाइसिएलका अफिसमा सहयोग गर्ने धेरै दलितहरू छन्। त्यसले पनि केही इन्डिकेट गर्छ भने नि केही न केही हामीप्रति उनको सहानुभूति छ, अरूको भन्दा केही न केही हाम्रो गार्जियनसिप उहाँले लिइराख्नु भएको छ। सर उहाँलाई हामी जस्ता मान्छे, निडर मान्छे होइन, हर्कजी छ नडराउने मान्छे होइन त, हामी जस्ता मान्छे र विचार भिजन भएका नयाँ मान्छे गएर र पुरानाहरूलाई पनि समेट्दै उनीहरूको अनुभव समेट्दै चाहिँ गऱ्यौँ भने यो पार्टीलाई फेरि पनि दलित र जनजातिको पक्षमा ह्वात्तै ल्याउन सकिन्छ। यो चाहिँ म तपाईँलाई पनि र आम जनतालाई पनि यो प्रचार होइन है, यथार्थ बताइरहेको छु।
ए होइन, ठिकै छ। अब यसलाई जे सम्झिनु भयो नि त, अब तपाईँले आफ्नो पार्टीको विषयमा राम्रो कुरा गर्नु पाइन्छ।
यस यस होइन, त्यो पार्टीमा नहुनेले पनि, नहुनेलाई पनि सोध्नुहोस् न, माओवादीले भन्दा अरूले त गरे होइन नि त पहिला।
होइन, यो हामी त्यो त 200% नकार्न सकिँदैन। गणतन्त्रको निम्ति माओवादी भन्ने कुरा त त्यो त हामीलाई नकार्न सकिँदैन।
गणतन्त्र भयो, हो
तर पछिल्लो समयमा प्रचण्डहरू चाहिँ अब सबै फेरि त्यागेर फेरि पुरानै उसमा फर्कियो भन्ने नै छ नि त होइन। अब त्यसले गर्दाखेरि हो कुरा यो तपाईँसँग जोड्न चाहेको।
हो
तर अब यो सँगसँगै अब चुनाव त नजिकै आइसक्यो है, तपाईँको पनि चुनावी तयारी होला, अब समानुपातिकमा पर्नु भएको छ।
हो,
अब अहिलेको यो बाहिरीको माहौल, सामाजिक सञ्जालको प्रचार प्रसार होइन, फेसबुके राजनीति, फेसबुके के अरे पपुलिजम के के भन्छ होइन, अलिकति प्रचार पपुलिस्टहरूको कुराहरूदेखि लिएर तपाईँको चाहिँ पुरानो नेताहरूको चाहिँ अहिले गठबन्धन नै गठबन्धनको कुराहरू छ।
पपुलिस्ट मुभमेन्ट
यसो गर्दै गर्दाखेरि अहिले तपाईँको नेपालमा जतिसुकै पार्टी भए पनि पार्टी त विचार त दुई चारवटा देखियो यहाँ होइन र?
हो।
अनि त्यसमध्येमा किन गठबन्धन गर्नु राम्रो कि नराम्रो त?
गठबन्धन गर्नु चाहिँ के होला, मलाई कस्तो लाग्छ भने रविहरूलाई पनि फेरि जेल जान्छु कि, जेलमा त अब उनको आरोपहरू त कुनै पनि अब मुद्दाकोहरू त यथावत छँदैछन्।
हजुर।
नयाँ शक्ति, अब पुरानो भनिएको शक्ति, पुरानो नयाँ म ठान्दिनँ, तर पुरानो भने काङ्ग्रेस एमाले माओवादी हाबी भयो भने मलाई चाहिँ ठेल्नुसँग ठेल्छन् भन्ने उसलाई लाग्यो होला। र कताकति ओलीजीहरूलाई पनि अनि यी नयाँ शक्ति उदायो भने मलाई जेल हाल्छन् भन्ने त्यो आतङ्क पो छ कि। तर कुरा चाहिँ के हो भने नयाँ र पुरानो भनेर अनि मोबाइलको भरमा उदाएका रातारात हिरो बन्न खोज्नेहरूलाई, जसको विचार सिद्धान्त भिजन केही पनि छैन, अनि तिनीहरूलाई चाहिँ तपाईँले राज्य सुम्पिनु भयो भने भोलि झन् ठुलो डिजास्टर हुने सम्भावना रहन्छ। त्यसैले मैले त के सोचेको छु भने सधैँ सधैँ यो मेरो एउटा व्यक्तिगत कुरा हो, हाम्रो नेताले कोसँग कसरी एलाइन गर्नुहुन्छ त्यो पछि कुरा हो, कोसँग गठबन्धन हुन्छ या हुँदैन त्यो आफ्नो ठाउँमा छ। तर मेरो विचारमा चाहिँ अहिलेसम्मको सोचमा चाहिँ अब नयाँलाई पनि चेपेर राख्न सकिन्न, पुरानोलाई पनि त लौ रिटायर हो, नेता मात्रै होइन पार्टी नै रिटायर भएर जाऊ भन्ने पनि अवस्था होइन।
हो।
भनेपछि मलाई के लाग्छ भने अनुभवी प्रोग्रेसिभ लेफ्ट र aggressive new, progressive old and aggressive न्यूको alliance भयो भने सायद देशले सही बाटो मार्ग लिएला। यो म किन भन्दैछु भने अहिले जति पनि नयाँ शक्तिहरू उदाएका छन्, अहिले पनि मैले इन्डिकेट गरेँ, यिनीहरूसँग प्रोग्रेसिभ एजेन्डा केही पनि छैन। तपाईँले नै बोलाएर अथवा कसरी हुन्छ कहाँ हुन्छ, रविलाई, बालेनलाई, इभन कुलमानलाई सोध्नु होला, छुवाछुत मेटाउने उहाँहरूको एजेन्डा के छ, भिजन के छ? छैन। आदिवासी जनजातिहरूको जुन समाज संस्कार, धर्म संस्कार, रीतिथिति, भाषा जम्मै ध्वस्त पार्दै लगिएको छ, त्यो रोक्ने, उनीहरूको पहिचानलाई जगाउने चाहिँ यिनीहरूसँग मन्त्र के छ? नथिङ, के पनि छैन। खालि सुपरफिसियलका पपुलिस्ट भने त्यो हो, सतही कुरा गर्ने, जनताको हो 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 गर्ने, मोबाइलबाट जनमत लिने।
अनि यसो भने
त्यसो हुनाले म फेरि पनि अनुरोध गर्छु हाम्रो आम जनतालाई, अब मोबाइलले सोच्न छोडिदिनुहोस्, मनले सोच्नु। र कुनै पनि पार्टीलाई, कुनै पनि नेतालाई रोज्नुहुन्छ भने उसको नैतिकता हेर्नुपर्छ, उसको ब्याकग्राउन्ड हेर्नुपर्छ, उसको हिस्ट्री, उसको आइडियोलोजी। र अहिले त सबभन्दा अनौठो र अचम्म चाहिँ मलाई के लाग्छ भने बालेन शाहलाई अगाडि सारिएको छ, तर तपाईँ हामीलाई थाहै छैन who is Balen Shah. यसरी नै एक घन्टा कम्युनिकेसन त कहीँ पनि देखिन्न, कुनै मान्छे नै भेट्नुहुन्न। हामीले एकपटक काठमाडौँमा चाहिँ दलितले डेरा पाउन अझै पनि कठिन छ मेयर साहब, यसमा तपाईँको धारणा के छ, चिन्ता छ कि छैन, र हामीसँग पनि केही भिजन छ, सेयर गर्न चाहन्छौँ, 20 मिनट दिनुहोस् न मेयर साहब भनेर चिठी लेख्दा उहाँले चाहिँ त्यो चिठीलाई लात मारेर फाल्नुभयो, वास्ता गर्नु भएन, नो रिस्पोन्स। अनि हामी सोध्न जाँदा उनको सचिवालयले हामीलाई लखेटेको छ 3-4 चोटि।
है त्यस्तो पनि भएछ।
ए मेयरले कोही भेट्दैन, जाऊ जाऊ जाऊ, उहाँ भेट्दैन रे भेट्दैन रे भन्छ। अनि यस्तो मान्छे भोलि प्रधानमन्त्री भयो भने के हुन्छ त हामी कहाँ होइन। त्यसकारण we have to be very careful. यो सोसियल मिडियामा कसको को भाइरल छ, कसको भ्यू बढी गयो भनेर मात्रै नचिनेको नजानेको आइडियोलोजी, भिजन, दर्शन, सिद्धान्त नभएको मान्छेलाई तपाईँले शासन सत्ता सुम्पिनु भयो भने नि यहाँ झन् ठुलो नसोचेको डिजास्टर हुने सम्भावना हुन्छ।
अब यसको मतलब तपाईँले नयाँ पार्टीहरूमा आइडियोलोजी छैन, यसको सिद्धान्त छैन भन्नुभयो होइन?
न
तर फेरि पुरानो पार्टीहरू पनि त सुध्दैन नि त। पुरानो पार्टीहरूले कोही कारणले हिजो अस्ति होइन, अब भदौ 23-24 मा त्यस्तो घटना घट्यो होइन।
यस
अब फेरि अहिलेको त्यो आन्दोलन पछाडिको जेनजी युवा भाइ बहिनीहरू तिलबितिल भयो, त्यही पुरानो पार्टीले खेल्यो गेम भन्छ अहिले होइन। अनि पुरानो पार्टीको आएर अहिलेको सरकार चाहिँ तपाईँको चाहिँ विदेशीको हस्तक्षेपमा भएर चलिरहेछ, हाइज्याक भएर भन्छ।
यस
फेरि पुरानो पार्टी पनि त्यही हिजो विदेशीकै इसारामा चलिरहेको थियो होइन।
होइन होइन यस्तो हो,
अनि जहिले यहाँ हामी चाहिँ विदेशीको विदेशीको भन्ने, अनि नेपालको आइडियोलोजी भएको पार्टी चाहिँ कुन हो त?
विदेशीको त अब होइन, यस्तो हो क्या सर, आइडियोलोजी भएका पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी नै हो।
नेपालकै चाहिँ छ त त्यस्तो?
यिनीहरूको इतिहास पनि छ, आइडियोलोजी पनि छ, सिद्धान्त छ, दर्शन छ।
तर नेपालको त भएन नि तिनीहरू
इभन होइन, त्यसो भन्नु मिल्दैन, इभन काङ्ग्रेसमा त यतिसम्म विधानमा लेखिया छ कि जातीय विभेद गर्नेलाई सक्रिय सदस्यबाट निलम्बन गर्ने भन्ने समेत लेखिया छ, नारामा मात्रै, लेखाइमा मात्रै।
नारामा लेखाइमा।
अनि माओवादी त झनै सबसे क्रान्तिकारी भइहाल्यो। तर यहाँ समस्या चाहिँ दलित जनजातिको पनि छ क्या। आफू सत्तामा पाएपछि, अवसर पाएपछि आफ्नो एजेन्डा बिर्सिने, नेताहरूलाई जिम्मेवार नबनाएको कारण पनि हो। र यी नेताहरूले पनि केही न केही प्रचण्ड स्वयं स्वीकार्नुहुन्छ कि केही न केही गल्ती कमजोरी होइन, आफ्नो पुराना चाहिँ प्रमिसहरूलाई फुलफिल नगरेको अवस्था त हुँदै हो। तर जे कुरा पनि विदेशीलाई दोष दिने त्यस्तो हुँदैन क्या। विदेशी, म पनि ब्रिटिस एम्बेसीमा काम गरेँ हो 2001देखि 2008सम्म, अक्सफोर्ड युनिभर्सिटी पढ्नु जानुभन्दा अगाडि। र म राजदूतको दाहिने हात, 3टा ब्रिटिस राजदूतको दाहिने हात भएर काम गरेको, पोलिटिकल एडभाइजर थिएँ स्थानीय रूपमा। त त्यहाँबाट नि मलाई प्रश्न थाहा छ कि उहाँहरू खेल्यो भने पनि कुन चाहिँ शक्ति उदय हुन्छ त्यसलाई चाहिँ प्रभावित गर्न खोज्ने हो क्या। अनि अर्को कुरा के छ भने यो देश मात्र होइन, संसारै अहिले इन्टरकनेक्टेड छ। कुनै पनि देश आइसोलेसनमा बाँच्न सक्दैन। युक्रेनको वार हेर्नुहोस्, युक्रेनको वार फेरि यो पनि आउँछ यहाँ, बालेन जस्तै चिन्दै नचिनेको एकदम मिडिया मात्र हाइलाइट भएको जेलेन्स्कीलाई ठ्याक्क ल्याएर राखिदियो, उसले ब्यालेन्स मिलाउन सकेन, भू राजनीतिलाई बुझेन र पश्चिमाको उक्साहटमा नेटोको मेम्बरसिप एप्लाई गर्यो। नेटो भने त एन्टी रसिया हो, रसियालाई त्यो सही भएन, सही हुने कुरा पनि भएन, किनभने तपाईँको आफ्नै ढोकामा शत्रु कसले ल्याउन चाहन्छ, ठुलो बोर्डर छ। अनि उसले ड्यामका ड्याम हानेर 15 लाख युक्रेनी ध्वस्त मरे, कति अर्बौँको सम्पत्ति नष्ट भयो, एक तिहाई भूभाग अब रसियाले लानेवाला छ भनेपछि त्यस्तो खतरा हुन्छ। र कुरा के भने हामीले पुराना भनेर जम्मै चाहिँ फालिदिनु खोज्ने, चिन्दै नचिन्नेकालाई नयाँलाई चाहिँ एकदम नयाँ भनेर फेसबुकमा मात्रै अनुहार देख्नेहरू, स्ट्याटस मात्रै लेख्नेहरूलाई देश सुम्पियो भने चाहिँ युक्रेन जस्तै डेन्जरस अवस्थामा पुग्न सक्छ। तर कुरा के हो भने वैदेशिक शक्तिहरूसँग सन्तुलन चाहिँ मिलाउनै पर्ने हुन्छ, नत्र भने हुँदैन। र यसै पनि नेपाल चाहिँ गरिब देश हो। यो गरिबी हुनुमा त मूलभूत रूपमा त शाहवंशीय राजाहरूको भूमिका छ, त्यसपछि केही दोष पार्टीहरूलाई पनि दिनु मिल्यो। त जब तपाईँ भिखमङ्गा हुनुहुन्छ, मागेर जडौरी लाएर अर्काले दिएको कपडा लाउनुपर्छ भने तपाईँले सेतो कोट लाउँदिनँ, रातो लाउँछु, ऊ लाउँछु भनेर रोजिरहन गाह्रो हुन्छ कि। तपाईँ एउटाको घरमा हली बस्नु भएको छ, उसको घरमा जोतेर तपाईँको जीविका चल्छ भने अनि कहिलेकाहीँ उसले तपाईँको श्रीमती समेत उसले छानिदिन्छ क्या, मेरो यो केटी मन परेको छ हजुर भन्दा पनि त्यो हलीले साउले के भनिदिन्छ भने होइन मेरो माइतमा साउनीले मेरो माइत यति छ त्यो ल्याउन भन्छ, अब मान्नु पऱ्यो किनभने उसकै आधारमा बाँच्नु परेको छ। यो देश जब बजेट चलाउनै वैदेशिक सहयोग नभई चल्दैन भने केही न केही विदेशीहरूको प्रभाव त हुन्छ। तर सोसियल मिडियामा र अन्य ठाउँमा हल्ला गरे जस्तो तथा नाम है एमसिसीको गाली गरेको छ, ए अमेरिका जम्मै खेल्यो भनेको छ, कसैले इन्डिया खेल्यो भनेको छ, यो खुल्लम खुल्ला कोही पनि खेले जस्तो चाहिँ मलाई लाग्दैन।
ठ्याक्कै तपाईँले म यो कुरा जोड्न जोड्न खोजिरहेको थिएँ डाक्टर साहब। खासमा धेरै खेदो गरेको छ अहिले पछिल्लो समयमा हर्क साम्पाङज्यूले बालेन कुलमानजीहरूलाई रविहरूलाई एमसिसीको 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 मात्र आइरहेछ क्या। मलाई लाग्छ त्यहाँ भएका हर्क साम्पाङको पार्टीमा भएको 99% कार्यकर्तालाई एमसिसी के हो भनेर सोध्यो भने पनि थाहा हुँदैन क्या, होइन?
थाहा छैन, they don't know.
तर एमसिसीको विषयलाई चाहिँ यो के यो उहाँले जुन कोट्याउनुको कारण चाहिँ त्यसको पछाडि केही बुझ्नु भएको छ? अरू चाहिँ खोज्दैन, खालि एमसिसी नै किन खोजिरहेछ, तपाईँले के बुझ्नुभयो?
त्यस मेरो विचार त्यो सस्तो राजनीतिक हतियारको भालाको रूपमा काम गरेर भएको हो, युज गरिएको हो। हर्कजी स्वयंले पनि एमसिसी के हो गतिलोसँग त्यो टप टु बटम पढ्नु भएको छैन होला। र यतिसम्म चाहिँ के हो भने हामीले विदेशीसँग सम्झौता गर्दा सहयोग लिँदा हाम्रो सोभरेनिटी, हाम्रो सार्वभौम सत्तालाई चाहिँ ख्याल गर्नुपर्छ। र धेरै अहिले यो चाहिँ स्थापित नेताहरूले वैदेशिक शक्तिहरूसँग नेगोसिएट गर्दा राष्ट्रको हितभन्दा अब व्यक्तिगत हितमा बढी ध्यान दिने, इन्डियासँग बोल्यो भने मेरो छोरालाई मेरो भतिजालाई लौ न स्कलरसिप भन्ने यस्तो कुराले गर्दा पनि बिगारेको हो। तर एमसिसी मैले बुझेअनुसार है यो त के हो भने नेपालको इलेक्ट्रिसिटी र रोड त्यो चाहिँ इन्फ्रास्ट्रक्चर विकासमा मद्दत दिने र अरूभन्दा फरक यो चाहिँ सम्झौता कसरी भन्दा अरू सम्झौतामा चाहिँ एकमुष्ट पैसा दिन्छ, नेपाली सरकारलाई दिन्छ, नेपाली सरकारको मान्छे त्यही त हो नि, आधाभन्दा बढी गोजीमा हाल्छन्, काम पनि खासै गर्दैन। तर एमसिसीको चाहिँ उनीहरूकै नियन्त्रणमा मोनिटरिङमा काम गराएरै छोड्ने, 5 वर्षमा भ्याएरै छोड्ने भन्ने हो। त्यसो हुनाले अब यसभित्र अमेरिका एक्स्ट्रा फेभर लिनु खोजेको, एकदम सेनालाई नै यहाँ ल्याएर देशै उडाउनु खोजेको जस्तो चाहिँ मलाई लाग्दैन कि पहिला पनि त्यही भनेको थिएँ, यो पनि हो। र नेपाल जस्तो अघि मैले तपाईँ जब मगन्ती बाटामा आएर भन्नुभएको छ भने रातो कोट लाउँछु, सेतो लाउन्न, कालो लाउँछु भनेर नेगोसिएट गर्ने सकिन्न भने जस्तै नेपाल जस्तो गरिब देशले चाइनाले दिएको बिआरआई पनि लिनै पऱ्यो, उसले दिएको एमसिसी एफसिसी के के भन्छ त्यो पनि लिनै पऱ्यो, तर ब्यालेन्समा चाहिँ राख्न सक्नु पऱ्यो। हाम्रो राज्य चाहिँ बच्न चाहिँ पऱ्यो, त्यो चाहिँ हो। र जति पनि तपाईँ जब माग्न जानुहुन्छ भने त्यो दिनेले आफ्नो प्रभाव त जमाउनु त खोजिहाल्छ, आफ्नो स्वार्थ त हेरिहाल्छ, र आफू झुक्न त झुक्ने हो, गरिब भएपछि झुक्नै पऱ्यो, कतिसँग झुक्ने भन्ने चाहिँ आफ्नो कुरा हो।
मैले यस्तो सुनेको थिएँ क्या, जस्तो नेपालीहरूलाई अहिले डिबी भर्छ नि त होइन, 99% नेपालीहरूलाई खुल्ला क्या डिबी नभरिकन ल अमेरिका भिजा साउदी कतारलाई गए जस्तै दियो भने 99% नेपाली सबै खाली हुन्छ, अमेरिका पुग्छ भन्छ नि है।
प्रायः युवा 50 वर्ष मुनिको त प्रायः सबै जान्छन् होला त, होइन र?
है, अनि अमेरिका जानलाई उनीहरू लुकी लुकी चाहिँ डिबी भर्ने होइन, फेरि अमेरिकै विरोध गर्ने।
बाहिर चाहिँ अमेरिका विरोध गरे त होइन।
अहिले देखिन्छ नि, अहिले अमेरिकाले कहाँ भेनेजुएलालाई हान्यो अरे भन्दै यहाँ सडकतिर युवाहरू आन्दोलन देखिरहेको हुन्छ क्या, तर त्यही साथीहरू चाहिँ फेरि डिबी भरिरहेको हुन्छ नि।
हो। अनि
दोहोरो चरित्र भएको नेपालीहरूको पनि कमजोरी है।
कमजोरी हो, कमजोरी हो। र फेरि विदेशी र खास गरी जसरी युक्रेन र रसियाको कुरा भयो, इन्डिया र नेपालको कुरा पनि त हुन्छ नि, किनभने India growing power in the world, उसले पनि आफ्नो सेक्युरिटी हेर्छ। हामीले गरेको गतिविधिले, अन्य राष्ट्रसँग गरेको हाम्रो सम्झौताले इन्डियाकै सुरक्षामा धक्का दिनु भएन।
त्योसम्म चाहिँ उसको लेजिटिमेट कुरा हो। छिमेकी भयो नि त।
त्यो त पार्टीको कार्यकर्ताहरू युवा सङ्घ भन्नुहोस्, चाहे वेसेल भन्होस्, चाहे जेसुकै युथ फोर्स भन्होस्, पार्टी कार्यकर्ताहरू भारतले सीमा मिचिरहेको हुन्छ रातारात होइन। हाम्रो मेचीतिर जाँदाखेरि, इलामतिर जाँदाखेरि, पश्चिमतिर जाँदाखेरि त्यो सिमाना सुरक्षाको लागि चाहिँ कहिले नबोल्ने, कहिले सडकमा नजाने आन्दोलन। अरू देशमा के भइरहेको छ कति छिटो चासो।
त्यो अब मिडियामा, सोसियल मिडियामा खाइन्छ।
यसो भन्दा फेरि गाली चाहिँ खाइन्छ है। अब यसो भन्दा मैले गाली चाहिँ खान्छु कमेन्टमा पछि।
तपाईँको भनाइ, तपाईँ स्वतन्त्र पत्रकार, राष्ट्रप्रेमी पत्रकार, त्यो प्रश्न राख्न सक्नुहुन्छ र मैले पनि राख्न सक्छु। तर के होला त पार्टीको कार्यकर्तालाई भने आफ्नो पार्टीको मूलनीति के छ, सिद्धान्त के छ, कतिखेर इन्डियालाई गाली गर्ने वा नगर्ने भन्ने होला नि त होइन। त्यो पोलिसी वाइज हिँडेका होला नि।
जस्तो अब आफ्नो नेताहरू त फेरि भारतमा पहिलोचोटि पुगिहाल्छ होइन, भारतमा जानै पर्छ उनीहरू, फेरि भारतको कार्यकर्ताले चाहिँ विरोध गर्ने यो के खालको?
हो र हो अहिले कस्तो नराम्रो चाहिँ ट्रेन्ड बसिरहेछ भने राष्ट्रवाद भनेको दिल्लीलाई गाली गर्ने, इन्डियालाई सराप्ने। त्यो त्यही इन्डियाले तपाईँको हेर्नुहोस् न अहिले पनि खास गरी सुदूरपश्चिममा, कर्णालीमा विशेष गरी हाम्रो दलितहरू त्यो इन्डिया पार गरेर त्यहाँ गएर सेक्युरिटी गर्ने, गाडी धुने, सडक सफा गर्ने नगर्ने भने बाँच्ने आधार छैन। इन्डिया र हामी त टोटली इन्टरकनेक्टेड हो नि। र एट the same time म यो पनि भन्छु कि चाइना फेरि world power, third world war भयो भने अमेरिका भर्सेस चाइना हुन्छ, चाइनासँग त इन्डियाले पनि सक्दैन। र अब चाहिँ नि हिमाल बिचमा छ भनेर चाइनालाई नि हामीले टाढा राख्नु हुँदैन। दुइटै राष्ट्रसँग सन्तुलित समन्वय राख्ने हो र दुवै देशको अलिकति धनाढ्य धनाढ्य अलिक क्वालिटीको टुरिस्टहरू अलिकति मात्र यहाँ चुहाउन सक्यो भने हाम्रो अर्थतन्त्र त भत्तै बढेर जान्छ होइन। त्यसो हुनाले हामी त मिलेर पो काम गर्ने हो त। कहिले चाइनालाई गाली गर्ने, कोही तिब्बत फ्री तिब्बत भनेर काम गरेर चाइनाको चासो पनि त्यही हो नि त। भलै इन्डिया जतिको हामी कल्चरली कनेक्टेड नहोला, तर अथवा फ्री टिबेटको मुभमेन्ट तपाईँले यहाँ चलाउनु भयो भने त अभियसली चाइनालाई त्यो मन पर्दैन र चाइना सानो शक्ति होइन, होइन त। उसले चाह्यो भने नेपालले जे पनि गर्न सक्छ। त्यसो हुनाले मिलेर जानु, यसो काम यसरी काम गरौँ, हाम्रो राजनीतिले हाम्रो नीतिले भारत र चाइनालाई हर्ट नगरोस्, त्यति कुरा ध्यान दिनुपर्छ।
त्यो त हाम्रो संविधानमै पनि छ नि त होइन। संविधान परराष्ट्र नीतिमा असंलग्नता नीति हाम्रो होइन, परराष्ट्र नीति सहअस्तित्व, त्यसले गर्दाखेरि नीति अनुसारको देश पनि बनाउँ भन्ने तपाईँको होइन धारणा।
असंलग्न नै हो हामी, एकदम हो, सहअस्तित्व हो हो
अब ठ्याक्कै जोड्दाखेरि अब भोलि गएर अब एउटा प्रश्न गर्नु मन लाग्यो होइन, हजुर अहिले जति अभियन्ता अहिले स्वतन्त्र रूपमा सामाजिक रूपमा अभियान गरिराख्ने अनुभव र अहिले राजनीतिक दलमा आबद्ध भएर कुनै पनि होइन त्यहाँबाट समानुपातिक टिकट पाइरहँदाखेरि भोलिको दिनमा तपाईँ सम्भावित मान्यज्यू हुँदैछ होइन, के हुन्छ अब तपाईँको पछि गएर त्यहाँ पार्टीबाट मान्यज्यू हुँदै गर्दाखेरि बन्नु भयो अरे ल, त्यस पछाडिको तपाईँको अभियान पार्टीको नीति सिद्धान्तलाई पनि त तपाईँले काम गर्नुपर्छ।
हो, होइन,
त्यस्तो बेलामा फेरि तपाईँलाई रोकटोक हुँदैन तपाईँको अभियानलाई?
हजुर हजुर। अहिलेसम्मको मेरो अनुभवमा चाहिँ रोकटोक रहन्छ।
हजुर
जस्तो अब म केन्द्रीय समिति बनाइसक्नुभयो, क्यान्डिडेट पनि हो, तर कुनै पनि नेताले मलाई बोलाएर यो विषयमा बोल, त्यो विषयमा नबोल, प्रयास बान्तवासँग मेरो छ भनेपछि मैले हेडक्वार्टरमा खबर गर्नुपर्ने र यसरी बोल त्यसरी नबोल भन्नुपर्ने पहिला पहिला त्यो थियो होला।
हजुर। सिन्डिकेट
अहिले नो, नन अफ that, अनि छैन।
छैन है।
र अभियसली म पनि एउटा जिम्मेवार बौद्धिक मान्छे हो, हाम्रो पार्टीलाई हर्ट गर्ने गरी त म बोल्दैन र बोल्न पनि हुँदैन, किन मेरो घर हो नि त त्यो, होइन। र कुरा चाहिँ सजिलो चाहिँ कहाँ छ भने एमालेमा भए भए पटक पटक ओलीको गनगन सुन्नु पर्थ्यो होला, होइन होइन त। अनि तर यहाँ चाहिँ के छ भने माओवादीको मूलभूत रूपमा मैले माओवादी भने है, नेकपा हो, तर त्यसको मूल जरा र अहिले पनि मूल शक्ति त माओवादी ब्याकग्राउन्डकै मान्छेहरू छन्।
नेकपा।
उनीहरूको एजेन्डा र हाम्रो एजेन्डा ठ्याक्कै मिल्छ। मैले उठाउनु खोजेको एजेन्डा उहाँले एजेन्डा
फेरि यसो भन्दै गर्दा तपाईँलाई गाली दिन्छ है, फेरि नयाँ जोडेको दिन सक्छ है फेरि। अहिले नेकपा नेकपा भन्ने गर्नुहोस् है, मेरो सल्लाह, माओवादी भनि नहाल्नुहोस्।
कस्तो गाली हो हो। तर त्यही पार्टीमै गएर हेर्नुहोस् त, सबभन्दा धेरै कला मैले अरू घटक जोडिएका घटकहरूलाई अन्डरमाइन गर्न खोजेँ होइन, तर अहिले पनि मेन प्लेयर प्रचण्डै हो र मूलभूत रूपमा आउने सघाउने भनेको पूर्व माओवादीहरू नै हुन्।
हजुर। कतिको नजिक भएर अब हुन त थोरै समय भयो तपाईँ प्रचण्डजीहरूसँग जोडिनु भएको, अहिले कतिको सहज हुन्छ, सहज भएछ यो पार्टीमा लाग्दै गर्दाखेरि?
एकदम सहज छ। मलाई सबभन्दा खुसी लागेको उहाँहरू पुरै डेमोक्रेटाइज हुनुभएछ होइन। मैले अघि नै अनुरोध गरेँ, यो बोल्न हुने त्यो बोल्न नहुने, त्यो सेन्टेन्स बाई सेन्टेन्स देखाउनु पर्ने, त्यो परम्परावादी त्यो कम्युनिस्ट शक्ति हुन्छ नि, अतिवादी क्या लेनिनवादी, त्यस्तो छैन। It's very good. र मलाई के लाग्छ भने त्यो पार्टीले राम्रो निकट विगतमा राम्रो गर्न नसक्नु, हाम्रो पक्षमा काम गर्न नसक्नुमा हाम्रै मान्छेको पनि कमजोरी छ होइन। कथित उपल्लो जातका नेताहरूको अगाडि लम्पसार परेर पनि होला, तर म त्यस्तो खालको दबेर बस्ने मान्छे होइन भन्ने त बुटवलले पनि देखाइहाल्यो होइन। त्यसो हुनाले म आफ्नो पार्टीलाई सकेसम्म भरमग्दुर जिताउनलाई प्रयास गर्छु।
है
अनि म त सुरक्षित छँदैछु, समानुपातिक हो भनेर म त्यो भन्दिनँ। मेरो क्षेत्रमा मेरो चाहिँ डाइरेक्ट लड्ने लेखनाथ नेउपाने हुनुहुन्छ होला गोर्खा 2, त्यहाँ पनि उहाँ सँगसँगै गएर क्याम्पेन गर्छु र राष्ट्रव्यापी रूपमा क्याम्पेन गरेर म आइसकेपछि कमसेकम माओवादीको अथवा नेकपाको कमसेकम 2 लाख भोट चाहिँ बढ्नुपर्छ।
है तपाईँ त्यो विश्वास छ?
That is my aim. म विश्वास छ, किनकि म आएपछि माओवादीसँग फ्रस्ट्रेटेड भएर अन्य पार्टीमा गएका वा निष्क्रिय भएर बसेका कति दलितहरूले मलाई अहिले फोन गर्नुहुन्छ, मेसेज गर्नुहुन्छ र भन्नुहुन्छ तपाईँ आइसकेपछि हामीलाई नयाँ जोस आउन थालेको छ।
यसो भन्दै गर्दा अब छुटिसकेको होइन, धेरै कुरा पनि कोट्याउनु नहुने, तर पनि फेरि बुझ्न मन लागेको र बुझाउन अब धेरै दर्शकहरूलाई बुझ्न चाहेको हुन्छ नि त होइन। पछि गएर अब हर्क साम्पाङजीको पूर्वमा अहिले लहर छ, देखिन्छ फेसबुकमा है, अनि सडकमा पनि देखिन्छ अब नाराहरू बाटोमा होइन जनताहरूको, तर ती सबै त भोटर्स हुँदैन नि त होइन। उहाँ अहिले भाइरल व्यक्ति हुनुहुन्छ, मेयर, उहाँलाई हेर्नलाई पनि कतिजना त गाउँ गाउँबाट यसो रोडमा हिँड्दै गरेको नि कस्तो रहेछ भनेर हेर्न जाने हो होइन, सबै भोटर्स त हुँदैनन् नि।
आउँछ नि, कस्तो रहेछ भनेर। यस यस, हुँदैन
त्यसले गर्दाखेरि तपाईँको अनुमानमा हर्क साम्पाङको पार्टीले कति सिट जति आउला भन्न मिल्छ?
हजुर। त्यो अनुमान साह्रै धेरै त आउँदैन, तर
अनुमानितै, तर है राष्ट्र पार्टी बन्ने सम्भावना कतिको देख्नुहुन्छ?
राष्ट्रिय पार्टी त बन्छ होला। र मेरो पनि भित्री चाहन्छ उहाँ पनि शासन सत्तामा आइदिए हुन्थ्यो। र मेरो यो पनि चाहना छ कि उहाँ चाहिँ दह्रो सहकार्य गर्नलाई नेकपासँगै हातेमालो गरिदिए सजिलो हुन्थ्यो।
अब उहाँ त कोहीसँग सहकार्य गर्नुहुन्न।
किनभने किन म भन्दैछु, किन भन्दैछु म भने उहाँले जुन भन्छ श्रम संस्कृति, श्रमिक, श्रमदाता, श्रमिक जे भने पनि लेबरर, त्यो भनेको त कम्युनिस्ट नारा त हो।
हो,
उहाँले कम्युनिस्ट नभन्नु होला घोषित रूपमा, उयो अहिले नेकपाले माओवादी नभनेको थियो, तर कुरो उही हो सारमा होइन। त्यसकारण मेरो फेरि पनि अनुरोध छ, चुनावी गठबन्धन चाहिँ नेकपा र अर्कोको जीको भयो भने राम्रो हुन्छ, उहाँलाई पनि राम्रो हुन्छ, त्यो पार्टीलाई पनि र तपाईँलाई।
त्यो विषयमा कुराहरू कतै गर्नुभएको छैन त्यो अर्को टिमसँग?
मैले मिडिया त अलिअलि भनेको छु, त छैन कतैबाट नि इन्डिकेसन, कतै त्यो पक्षबाट चाहिँ आएको छैन।
लो अब फ्याट कुरा भन्न पर्दाखेरि हर्क साम्पाङको राम्रो पक्ष के र नराम्रो पक्ष के भन्न सक्नुहुन्छ दुईवटा कुरा?
अब पुरानो नेता उहाँ, अब त्यो भन्दाखेरि रिस उठ्ला कतिलाई, तर मेरो अन्तर्मनबाट नि उहाँ मेरो श्रद्धेय, मेरो फेरि मभन्दा उमेर सानो हो भाइ हो, र एउटा राईको छोरो प्रधानमन्त्री बनिदिए ठुलो कुरा हुने थियो, म खुसी हुन्थेँ, जुनसुकै पार्टीमा भयो नि नभए नि। त्यसो हुनाले उहाँको मलाई लाग्छ उहाँको मन सफा छ, उहाँले देशको लागि, देशलाई साह्रै नै माया गर्नुहुन्छ, स्वार्थ छैन, कुनै वैदेशिक शक्तिसँग गठबन्धन यताउता होइन, देश हित विपरीत कुनै कुरा नै गर्नुभएको छैन होला जस्तो लाग्छ मलाई। तर उहाँको नराम्रो भन्दा नि कमजोरी चाहिँ के भने पोलिटिकल कल्चर सिक्न चाहिँ बाँकी छ र इगो धेरै छ। त्यो इगो, त्यो जुन अहमता, त्यसलाई चाहिँ ढुङ्गा फोरे चाहिँ फोरिदिनु भयो र अलिकति पोलिटिकल कल्चर सिक्दै जानुभयो भने उहाँ राष्ट्र नेता बन्नुहुन्छ। त्यो हो,
सल्लाह उहाँलाई त्यही दिनुहुन्छ
त्यही नै हो। मैले उहाँलाई मिडिया पनि भन्ने, अगाडि भेट्यो पनि भन्ने त्यही हो।
है।
तर अनि अहिले चाहिँ म उहाँसँग वैरभाव, रिस राग केही पनि छैन।
त्यो चान्स पनि छैन होला नि, अब तपाईँको फोन पनि उठाउँदैन भन्नुभएको थियो
उपाध्यक्ष हुँदै उठाउनुहुन्थेन, अहिले झन् किन उठाउनुहुन्थ्यो होइन, तर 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 त्यो कुरा हो हजुर।
है।
अनि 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 फेरि पनि मैले सम्झिन चाहन्छु, श्रम संस्कृति म मिस गर्छु कसलाई भन्दा त्यहाँको श्रमदाताहरू सबै राम्रा, जातिवादी हुँदो रहेछ नि, हेर्नुहोस् धेरै जसो राईहरू नै थिए अभियसली, उनीहरूले कहिले पनि ट्रिट गर्नु नेगेटिभ ट्रिट गर्नु भएन।
अनि उहाँ
गोर्खामा जुन काम गरियो यहाँबाटै 25-30 जना जानुभएको थियो, मैले लक्किली कसैलाई पनि एक सुका पनि तिराउन लगाइनँ। यति राम्रो प्यारो चाहिँ गर्ने, मलाई यति सम्मान गर्ने, हामी यति मिलेर हिँड्यौँ, आहा, they are great people.
है। ल डाक्टर साहब, समय दिनुभयो हामीलाई। रैथाने पोडकास्टमा मेरो दोस्रोचोटि फेरि हामी गफ गर्न पायौँ। डाक्टर साहबलाई अब आउँदो चुनाव पछाडि फेरि हामी मान्यज्यूको नामबाट होइन, मान्य डाक्टर मित्र परियार सर भनेर फेरि यो पोडकास्टमा इन्भाइट गर्न पाऊँ। शुभकामना छ, तपाईँको चुनावी अभियान सफलता रहोस्।
हजुर। ल प्रयासजी, तपाईँको यो ब्रान्ड न्यू होइन, यो खोपेको यो आर्ट पनि I really love it.
Natural हानिदिएको काठकै हानेको।
काठबाट होइन त।
हजुर।
अनि यो ब्रान्ड न्यूमा स्टुडियोमा अवसर दिनुभयो, फेरि फेरि अवसर दिनु होला। Thank you so much.